नेपाली बीच नेपाली भन्न भाषा यो नमास। नेपाली बीच नेपाली भन्न भाषा यो नमास। भाषा यो खास बनाई छाडे नेपाली भानुले। जताका त्यता सम्झिन्छन् आज सानो र नानुले। कृति निरचे भन्दछ घाँसी बन्ने छु अमर, बन्ने छु कवि भनेर यहाँ नानीले भन्नेछ। संस्कृत भाषा नजान्ने हामी सजिलो बनाए, जागने गरी पुस्ताका पुस्ता चेतना जगाए। सङ्गीत अनि साहित्य कला नेपाली संस्कृति, बिर्सेमा यहाँ भानुको then भित्रन्छ विकृति। बिर्सेमा यहाँ भानुको then भित्रन्छ विकृति। हे साथी भाइ कायम राखौँ समृद्ध नेपाल, नझुकोस् हाम्रो गर्वको शिर चुचुरो हिमाल। नझुकोस् हाम्रो गर्वको शिर चुचुरो हिमाल। फुल्नेछ फुल गोड्नेछ माली बन्नेछ सुन्दर। अङ्ग्रेजी भाषा होइन साथी नेपाली सुधार। अङ्ग्रेजी भाषा होइन साथी नेपाली सुधार। फाल्नु है हुन्न समय हाम्रो मोजा र मस्तीमा। जन्मेका हामी प्रगति गर्न गाउँ र बस्तीमा। जन्मेका हामी प्रगति गर्न गाउँ र बस्तीमा। आजका हामी किन हो कुन्नी भविष्य भुलेका, नेपाली आफ्नो संस्कृति भुली डिस्कोमा झुलेका। नेपाली आफ्नो संस्कृति भुली डिस्कोमा झुलेका। लौ आज हामी सबै भई मिली प्रतिज्ञा गरौँ है, संस्कार हाम्रो संस्कृति राम्रो विचार छरौँ है। संस्कार हाम्रो संस्कृति राम्रो विचार छरौँ है। कविको तेज निस्तेज हुन्न पहाड छेड्दछ, घाम र जुन नदेखे पनि उसले देख्दछ। घाम र जुन नदेखे।
मेरो नाम हो शिक्षा बस्नेत। गीत पातामा लेखेर कोदाली हँसिया बाह्र आमाका हातमा देखेर म गाउँछु साथी असारको गीत पातामा लेखेर कोदाली हँसिया बाह्र आमाका हातमा देखेर। गुडुङमा गर्छ आकाशमाथि उज्यालो फर्कियो, धरा र गरी आकाशे पानी धरतीमा दर्कियो। बारीमा हेर्दा बाँझो छ खेत, खुयाउँछ बाबालाई, डढेछ बिउ हुरुक्क हुन्छन्, दुःख छ आमालाई। पासपोर्ट बनाई दाजुले पनि हुर्कियो विदेश, म पनि जान्छु भन्दैछ दिदी, छोड्दैछ स्वदेश। रित्तो छ घर छिमेकमा पनि जन्तिन मलामी, विदेशको सानले नपुग्ने रहेछ नहुन्छ सलामी। घुँडाको बिराम बाबालाई सधैँ कम्मरको आमालाई, लैजान्छु हेल्पोस्ट बिमा कार्ड बोकी औषधि खानालाई, लैजान्छु हेल्पोस्ट बिमा कार्ड बोकी औषधि खानालाई। सन्तोष मानु खानु छ आखिर सुखले कहाँ हुन्छ, जहाँ गए पनि खट्नु छ हात मुखले कहाँ हुन्छ। नगर पिर म छु नि आमा तिमीलाई सघाउला, बगर खेत उँधो र उँभो पसिना बगाउला। जुनको कथा जुनले भन्छ अँधेरी रातमा, निराशा जीवन बाँच्दैछन् बाबा न सन्तान साथमा। सपना कोर्छु आँगनमा बसी हिमाल चढेको, हिजोको सानो बिरुवा आज हलक्क बढेको, हिजोको सानो बिरुवा आज हलक्क बढेको। म गाउँछु साथी असारको गीत पातामा लेखेर, कोदाली हँसिया बाह्र आमाका हातमा देखेर। धन्यवाद।
धन्यवाद।
मेरो नाम दुर्गा भण्डारी, मेरो घर मेचीनगर 4 बाहुनडागी। म चाहिँ यसै काकरभिट्टा बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थी। हजुरहरू सामु एउटा प्रतियोगी कविता लिएर उपस्थित भएकी छु। मेरो कविताको शीर्षक छ भानु तिम्रो सम्झना। कविताको शीर्षक छ भानु तिम्रो सम्झना। मेरो कविता यसरी सुरु हुन्छ। मैले सानो छँदा पढेको थिएँ, मैले सानो छँदा पढेको थिएँ नेपाली भाषा सभ्यतामा घाँसीबाट पाएको प्रेरणादायी कहानी। मैले सानो छँदा पढेको थिएँ नेपाली भाषा सभ्यतामा घाँसीबाट पाएको प्रेरणादायी कहानी। अक्षरहरूको झोला बोकेर हिँड्ने भानु तिम्रो जीवन, अक्षरहरूको झोला बोकेर हिँड्ने भानु तिम्रो जीवन। शब्दमा प्राण भरेर तिमीले राष्ट्रको इतिहास रच्यौ, शब्दमा प्राण भरेर तिमीले राष्ट्रको इतिहास रच्यौ। इतिहासको पानामा अमर हस्ताक्षर बनी जीवितै रह्यौ, इतिहासको पानामा अमर हस्ताक्षर बनी जीवितै रह्यौ। युग फेरियो, युग फेरियो, युग बदलियो, नबदलियो भाव, नबदलियो लय। आज पनि उस्तै गरी मनाइन्छ तिम्रो जन्म जयन्तीको जय। युग फेरियो, युग बदलियो, नबदलियो भाव, नबदलियो लय। आज पनि उस्तै गरी मनाइन्छ तिम्रो जन्म जयन्तीको जय। ज्ञानको ज्योति बालेर शिक्षाको बाटो बनायौ सरल, ज्ञानको ज्योति बालेर शिक्षाको बाटो बनायौ सरल। जहाँ शब्दहरूले सजायौ विचारहरूको विशाल महल। ज्ञानको ज्योति बालेर शिक्षाको बाटो बनायौ सरल, जहाँ शब्दहरूले सजायौ विचारहरूको विशाल महल। भानु, भानु तिमी नभएको भए कस्तो हुन्थ्यो होला हाम्रो भाषा। भानु तिमी नभएको भए कस्तो हुन्थ्यो होला हाम्रो भाषा। कथा कविता जीवनी सबै हुन्थे अधुरा, हराउँथ्यो होला आशा। भानु तिमी नभएको भए कस्तो हुन्थ्यो होला हाम्रो भाषा। कथा कविता जीवनी सबै हुन्थे अधुरा, हराउँथ्यो होला आशा। भाव पोख्न नसक्दा मन हुन्थ्यो होला सधैँ निराशा। अन्धकारमै हराउँथ्यौँ हामी, बेनाम हुन्थ्यो होला हाम्रो इतिहास। अन्धकारमै हराउँथ्यौँ होला हामी, बेनाम हुन्थ्यो होला हाम्रो इतिहास। भानु, भानु तिमी आयो आफ्नै आमाको बोलीमा देवताको कथा लेख्न। भानु तिमी आयो आफ्नै आमाको बोलीमा देवताको कथा लेख्न, आफ्नै माटोको गन्धमा शब्दको फुल फुलाउन। भानु तिमी आयो आफ्नै आमाको बोलीमा देवताको कथा लेख्न, आफ्नै माटोको गन्धमा शब्दको फुल फुलाउन। संसारको हृदयमा चेतनाको दियो बाल्न, शून्य मस्तिष्कमा उज्यालो छर्न, संसारको हृदयमा चेतनाको दियो बाल्न, शून्य मस्तिष्कमा आशाको उज्यालो छर्न भानु तिमी आयौ। हरेक अक्षरमा भानु तिम्रै आस्था भेटिन्छ, हरेक अक्षरमा भानु तिम्रै आस्था भेटिन्छ। तिम्रो धर्म कर्म सिद्धि सिद्धिसम्म गुन्जिन्छ, तिम्रो शब्दहरूमा राष्ट्रको ढुकढुकी झल्किन्छ। भानु तिम्रो शब्दहरूमा राष्ट्रको ढुकढुकी झल्किन्छ। भानु तिम्रो नाम सुन्दा आज पनि गौरवले मन धड्किन्छ। भानु तिम्रो नाम सुन्दा आज पनि गौरवले मन धड्किन्छ। आज पनि तिमी हरेक पाठशालामा ज्ञानको दीप बनी बल्छौ। आज पनि तिमी हरेक पाठशालामा ज्ञानको दीप बनी बल्छौ। अक्षरकै बिउ भएर हरेकको हृदयमा बस्छौ। अक्षरकै बिउ भएर हरेकको हृदयमा बस्छौ। तिमी शब्द भएर बग्छौ चेतनाको नदी झैँ। भानु तिमी शब्द भएर बग्छौ चेतनाको नदी झैँ। भानु तिम्रो सम्झनामा म लेख्दैछु तिम्रो कविता तिमीले झैँ। तिमी शब्द भएर बग्छौ चेतनाको नदी झैँ। भानु तिम्रो सम्झनामा म लेख्दैछु तिम्रो कविता तिमीले झैँ। तिम्रो सम्झनामा म लेख्दैछु कविता तिमीले झैँ। धन्यवाद।
म संरचना अधिकारी श्री धुलाबारी नमुना माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत छात्रा हुँ र मेरो कविताको शीर्षक छ निर्मला। हामी सबैले सुनेका एउटा नाम हो निर्मला। आज उनी आकाशको एउटा तारा बन्न पुगेकी छिन्। सायद दुर्भाग्यवश आज हामी सबैले उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्नुपर्नेछ। यदि भन्नु परेको थिएन भने ऊ नेपालको एकदमै प्रतिष्ठित व्यक्तिमा एक पर्ने थिइन्। उनीलाई नै सम्झेर मैले एउटा कविता रचना गरेको छु। समय छ भने मेरो यति एउटा कुरा सुनिदिनु, जिउँदै छ है छोरी भन्ने जहिले सम्झनु। ओइलाएका ती बाबु आमालाई फेरि पानी छम्कनु, जिउँदै छ है छोरी भन्ने जहिले सम्झनु। मेरा बा आमा विचित्र छन्, न्याय हराएको देशमा न्याय खोज्दैछन्। मेरा बा आमा विचित्र छन्, राजाले न्याय नपाएको देशमा न्याय खोज्दैछन्। त्यो पापी यही कुनामा लुकेको हो, मेरा यी आँखाले त्यसलाई छर्लङ्ग देख्दो हो। त्यो पापी यही कुनामा लुकेको हो, मेरा यी आँखाले त्यसलाई छर्लङ्ग देख्दो हो। न दोष न मेरो केही, समय नै कली पर्यो। न दोष न मेरो केही, समय नै कली पर्यो। मान्छे नै दानव त्यसैले मेरो बलि चढ्यो। मान्छे नै दानव त्यसैले मेरो बलि चढ्यो। ओइलाएका बाबा आमालाई फेरि पानी छम्कनु, ओइलाएका ती मेरा बा आमालाई फेरि पानी छम्कनु, जिउँदै छ है छोरी भन्ने जहिले सम्झनु। दुनियाँ सामु मेरा यति एउटा कुरा भने राख्न चाहन्छु, दाउरा साथ जले पनि न्याय पाउन चाहन्छु। दाउरा साथ जले पनि न्याय पाउन चाहन्छु। आफ्नो सपना खरानी भएर उडे पनि, आफ्ना सपना खरानी भएर उडे पनि, नारीलाई स्वतन्त्र भई उडेको देख्न चाहन्छु। नारीलाई स्वतन्त्र भई उडेको देख्न चाहन्छु। धन्यवाद।